खबरदार, 15 करोडको सेटिङ गरेर पलको जिन्दगी बर्बाद बनाउनेहरूले चैनको निन्द्रा सुत्न पाउने छैनन्। तारे होटेलमा बसेर चिकन चिल्ली र व्हिस्कीको चुस्की मार्दै नयाँ नयाँ षड्यन्त्रको तानाबाना बुनेका छन्। केही कलाकार, कालो कोटधारी, वकिल अनि त्यसपछि केही अधिकार कर्मीहरू, एनजिओका धन्दा सेठ जो आइएनजिओसँग सालनाल जोडिएको छ, तिनीहरू बसेर एउटा मिटिङ गरेका छन्। त्यो केस लड्न दर्जनौँ वकिल काठमाडौँदेखि उहाँसम्म लाँदा तारे होटलको बसाई रमजम त्यो सम्पूर्ण बिल कसले चुक्ता गर्यो होला? नाबालिका गायिकाले त सक्नुहुन्न। अब यहीँबाट अनुमान गर्नुहोस्, पहिलो किस्तामा 7.5 करोड, दोस्रो किस्तामा फेरि 7.5 करोड रुपियाँ आएको छ। यो गिरोह पापले कुहिन्छ, नर्क खस्छ। म यिनीहरूको नाममा भन्न चाहन्छु, मैले फेरि अर्को ओपन च्यालेन्ज गरेको छु, करोडौँ रकमको सेटिङ पल शाहजीले गरेको कुरा, विवाह गर्ने तमसुक गरेका हुन् भने त्यसको कागज हामीलाई चाहियो, फड्के किनाराको साक्षी देखाइदिनुहोस्। घटिया कुरा गरेर पल शाहजीको इमेज ध्वस्त पार्ने, दुवैलाई एउटै हाँडीमा राखेर भुट्ने, दुवैलाई एउटै ढिकीमा राखेर कुट्ने, नदीमा ल्याएर खसाल्ने, सिद्ध्याउने प्रपञ्च भयो। त यो कुरा चाहिँ मलाई हो जस्तो लाग्दैन। अतिरञ्जित कुरा गरेर वातावरणलाई प्रदूषित बनाउनु हुँदैन। जेलमा कुहाउने हो, सडाउने हो, यही हो उनीहरूको अहिले खेल। कन्याजालीको कुरा ल्याएर, ए बाबा कन्याजालीका कथा नहाल्नु के हामीसँग, कन्याजाली तोड्नको निम्ति पलजीको योगदान छ भनेर कुन घटिया मान्छेले भन्यो?
पल शाह छुट्छन् भनेर भन्नुभएको थियो, अहिलेसम्म पनि छुट्नु भएको छैन, होइन, बाहिर आउनु भएको छैन पब्लिकमा।
यही खेलले त बिगारो भाइ। पलजीलाई समाप्त पार्न घुँडा धसेर यिनीहरू किन लाए? एउटै मिसन हो, पलजीलाई बर्बाद बनाएपछि उनीहरूको डलर खेती फस्टाउँछ। अब पल शाहजीलाई जतिसुकै ठुलो षड्यन्त्र गरे पनि कानुनको नजरमा अब उहाँ सम्भवतः केही समयपछि नै निर्दोष साबित भएर रिहा। नाबालिका भनिएकी गायिकाले पनि स्पष्ट रूपमा बयानबाजी गरिसक्नु भएको छ, सत्य बयान दिनुभएको छ। म धन्यवाद दिन्छु ढिलै भयो नि दुर्गेश भाइलाई। दुर्गेश भाइले पनि पलजीको तर्फबाट त्यो भएको छैन।
नमस्कार दर्शकबिन, यहाँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर यहाँले फेममा देखिराख्नु भएको छ, यत्र तत्र सर्वत्र सबैको प्रिय व्यक्तित्व हुनुहुन्छ पुण्य गौतम दाई। उहाँसँग आज हामी केही विशेष कुराकानी गर्दैछौँ। दाई स्वागत छ,
धेरै धेरै धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु, पोलिटिकल दौडधुप छ ल, मलाई सन्चो छ, तपाईँहरूको गाथमा पनि आराम रहोस्।
दाईको एकदमै धेरै चट्टारोको बिचमा अब पछिल्लो समय पल शाहको बारेमा के अपडेट नयाँ छ?
चट्टारो हतारो सबै हुँदै गर्छ। पल शाहजीको विषयमा मैले स्पष्ट रूपमा के भनेको छु भने, अब पल शाहजीलाई जतिसुकै ठुलो षड्यन्त्र गरे पनि कानुनको नजरमा अब उहाँ सम्भवतः केही समयपछि नै निर्दोष साबित भएर रिहा हुनको निम्ति न्यायाधीश महोदयले सम्मानित न्यायालय र माननीय न्यायाधीशज्यूको इजलासबाट फैसलै आएर उहाँ रिहा हुन दुनियाँको कुनै इन्द्रेका बाउ चन्द्रे, कुनै 12 हातको टागा, कुनै शक्तिले रोक्न सक्दैन। पल शाहजी यस मानेमा पनि निर्दोष ठहरिनुहुन्छ कि नाबालिका भनिएकी गायिकाले पनि स्पष्ट रूपमा बयानबाजी गरिसक्नु भएको छ, सत्य बयान दिनुभएको छ। तपाईँको मिडियामा पनि मैले रिपिटेडली भनेको छु कि उनले म माथि कुनै करणी भएको छैन, बलात्कार भएको छैन, पलजीले मलाई टच पनि गर्नुभएको छैन भनेर भन्नुभएको छ। अनि उहाँको पिताजीले पनि त्यसै भन्नुभएको छ। म धन्यवाद दिन्छु ढिलै भयो नि दुर्गेश भाइलाई। दुर्गेश भाइले पनि ल मेरो साथीले यसो गरौँ उसो गरौँ भनेर पहिला जे बयान दिए पनि अहिले आएर पलजीको तर्फबाट त्यो भएको छैन भनेर उहाँहरूले पनि इन्कारी बयान दिइसकेपछि अब होस्टाइल बयान के थियो अथवा होस्टाइल बनाएर अनि पलका विरोधीहरूले भनेअनुसार करोडौँ रुपियाँको सेटिङ गरेर, ब्रिफकेस चलखेल गरेर अथवा विवाहबारी गर्ने एउटा तमसुक गरेर पलजीले नाबालिकाको बयान चेन्ज गर्न लगाउनु भयो भने पनि यो झुटो अफवाह, झुटो कुरालाई समाजले पत्याउँदैन, अदालतले पनि मान्दैन। र त्यो आधारमा अब तपाईँलाई एउटा कुरा भन्छु, मैले फेरि अर्को ओपन च्यालेन्ज गरेको छु, करोडौँ रकमको सेटिङ पल शाहजीले गरेको कुरा अथवा नाबालिकालाई होस्टाइल बयान दिनको लागि, इन्कारी बयान दिनको लागि र सत्य बोल्नको लागि भन्छु म अझ, यदि उनीहरूले तमसुक गरेका, विवाह गर्ने तमसुक गरेका हुन् भने त्यसको कागज हामीलाई चाहियो, फड्के किनाराको साक्षी देखाइदिनुहोस्। वाइया जाली झेली काइते रकमी घटिया कुरा गरेर पल शाहजीको इमेज ध्वस्त पार्ने, दुवैलाई एउटै हाँडीमा राखेर भुट्ने, दुवैलाई एउटै ढिकीमा राखेर कुट्ने, यो खालको धृष्टता खबरदार कसैले पनि गर्नु भएन। र मलाई जहाँसम्म लाग्छ अब एक तीरले दुई शिकार गर्छु भनेर कहीँ पे नजर कहीँ पे निशाना साधेर हिँड्नेहरू आफैले खनेको खाल्डोमा आफै गर्लम्बै खस्दैछन्।
पाप धुरीबाट कराउँछ। यहाँ फेरि रातारात सेटिङको कुरा भएको छ। बरु पलजीलाई थप फसाउनको निम्ति 15 करोडको चलखेल गर्नेहरूले तारे होटेलमा बसेर चिकन चिल्ली र व्हिस्कीको चुस्की मार्दै नयाँ नयाँ षड्यन्त्रको तानाबाना बुनेका छन्। यसबाट होसियार रहनुपर्छ।
के फेरि पनि अर्को नयाँ प्रपञ्च रचिँदैछ त?
एकदम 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 मैले सनसनीखेज खुलासा गरेको छु र गर्छु। तपाईँ पत्रकार, तपाईँहरू यो देशको सूचना प्राप्त गर्ने नारद मुनि एकदम चलाक हुनुहुन्छ। ल मैले क्लु दिन्छु, अनुसन्धान गर्नुहोस्। म भन्छु तपाईँलाई, काठमाडौँको एउटा सुविधा सम्पन्न तारे होटलमा एकचोटि होइन पटक पटक बसिएको छ। चिकन रोस्ट खाँदै, व्हिस्की र चुस्की मार्दै, बडो डान्स पार्टी गर्दै केही कलाकार, कालो कोटधारी, वकिल अनि त्यसपछि केही अधिकार कर्मीहरू, एनजिओका धन्दा सेठ जो आइएनजिओसँग सालनाल जोडिएको छ, तिनीहरू बसेर एउटा मिटिङ गरेका छन्। र यो 15 करोडको खेल मैले किन भनेको भने पहिला पनि दर्जनौँ वकिल राखेर केस लड्नको निम्ति, जबकि नाबालिका गायिकाको केस राज्य खुदले लड्थ्यो, सरकारी वकिल नै उनको वकिल थियो, पल शाहजी त प्रतिवादी हुनुहुन्थ्यो। हो त्यो केस लड्न दर्जनौँ वकिल काठमाडौँदेखि उहाँसम्म लाँदा तारे होटलको बसाई रमझम त्यो सम्पूर्ण बिल कसले चुक्ता गर्यो होला? नाबालिका गायिकाले त सक्नुहुन्न। अब यहीँबाट अनुमान गर्नुहोस्, मिडियाबाजीको लागि करोडौँ रुपियाँको सेटिङ कसले गर्यो अनि यी अधिकार कर्मीहरूको ज्याला कसले फिक्स गर्यो भन्दा यही आइएनजिओबाट यिनीहरूले महिला हिंसा अनि त्यसपछि नाबालिकामाथिको घरेलु हिंसा, नारीमाथिको दमन आदि इत्यादि शीर्षकमा यिनीहरूले पटक पटक बिल पठाए, प्रपोजल पेस गरे। पहिलो किस्तामा 7.5 करोड, दोस्रो किस्तामा फेरि 7.5 करोड रुपियाँ आएको छ। र हुन त अब कतिपय भाइ बहिनीहरूले मैले भनेको सुने, पलजीलाई सिद्ध्याउन हिरासतमै अथवा नदीमा ल्याएर खसालले सिद्ध्याउने प्रपञ्च भयो। त यो कुरा चाहिँ मलाई हो जस्तो लाग्दैन। अतिरञ्जित कुरा गरेर वातावरणलाई प्रदूषित बनाउनु हुँदैन। त्यो कुरा किन पनि होइन भने त्यसरी ज्यानै मारिहाल्नु पर्ने कारण छैन। त्यस्तो गर्दा पनि गर्दैनन् उनीहरू, आफै फस्ने काम आफै गर्लान् त। यति मूर्ख र बेवकुफ हुन्छन्। उनीहरूको एकमात्र उद्देश्य भनेको पलजीलाई 12 देखि 14 वर्ष हिरासतमा के अरे जेलमा कुहाउने हो, सडाउने हो, यही हो उनीहरूको अहिले खेल। र यसको लागि उनीहरू नारी हिंसा, घरेलु हिंसा भन्दै ए करकापमा पारेर कन्याजालीको कुरा ल्याएर, ए बाबा कन्याजालीका कथा नहाल्नु के हामीसँग, कन्याजाली तोड्नको निम्ति पलजीको योगदान छ भनेर कुन घटिया मान्छेले भन्यो? त्यसको निम्ति अब भनौँ कन्याजाली भने त आजकल हर्स राइडिङ गर्दा, साइकल चढ्दा परिस्थिति जन्ने ढङ्गले मान्छेको तोडिएला, त्यो छुट्टै कुरा हो। र पलजीले उहाँलाई टच पनि गर्नुभएको छैन। रियलको मात्रै सम्बन्ध हो, रियलको होइन। उहाँहरूबिच प्रेमी प्रेमिकाको पनि सम्बन्ध छैन, दाजुबहिनीको अथवा रियलको सम्बन्ध हो भनिसकेपछि रियल सम्बन्ध हो भनेर घटिया कुरा गर्ने त्यो आपराधिक चिन्तनको गिरोहको पर्दाफास भइसकेको छ। पलजीलाई आधुनिक अभिमन्यु वा सुशान्त सिंह राजपूत बनाउने, नाबालिकालाई शीर्षा कार्की बनाउने र दुवैको जिन्दगी बर्बाद बनाएर आफू चाहिँ डलर युरो भारूमा रमाउने, डान्स पार्टी गर्ने यो गिरोह पापले कुहिन्छ, नर्क खस्छ। म यिनीहरूको नाममा भन्न चाहन्छु, गो टु हेल।
अब जस्तो दाइ अस्ति नै पल्सा छुट्छन् भनेर भन्नुभएको थियो, अहिलेसम्म पनि छुट्नु भएको छैन होइन, बाहिर आउनु भएको छैन पब्लिकमा।
यही खेलले त बिगारो भाइ, यो खेल नभइदिया भए अब हुन त अदालतको एउटा प्रक्रिया हुन्छ। म सम्मानित अदालतमाथि भरोसा गर्छु। राज्यको दुधको दुध पानीको पानी छुट्याउने निकाय हो अदालत। न्यायमूर्तिहरूमाथि एकदम असीम भरोसा छ मेरो। र अर्को कुरो, सत्य सेवा सुरक्षणको मन्त्र जप्ने बर्दिवाल देशभक्त नेपाल प्रहरीको अनुसन्धानप्रति पनि म भरोसा गर्छु, विश्वास गर्छु, सम्मान गर्छु। अब यहाँ चलखेल भयङ्कर छ। तपाईँलाई एउटा कुरो भनिदिउँ, कर्पोरेट हाउस कतिपय मिडियाले अहिले पनि न उनीहरू पलजीको आमापट्टिको न मामापट्टिको, न पलजीले उनीहरूको जौबारी फाँडेको छ, न उनीहरूको घरबारी डिस्टर्ब गरेको छ, न उनीहरूलाई बर्बाद बनाएको छ, न उनीहरूको छोरी चेली ताकेको छ। अहिले पल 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 भनेर पलजीलाई समाप्त पार्न घुँडा धसेर यिनीहरू किन लाए? एउटै मिसन हो, पलजीलाई बर्बाद बनाएपछि उनीहरूको डलर खेती फस्टाउँछ, कुरो यति होइन र। त्यस कारणले गर्दाखेरि आफ्नो तुच्छ स्वार्थको लागि एक बारको मरेर जाने जुनीमा पाप गरेर किरा नपरोस् भन्ने उनीहरूले उद्देश्य राखेनन्। पललाई बर्बाद बनाएर र नाबालिका गायिकालाई पनि ध्वस्त बनाएर डलर युरो भारूमा रमाउन खोज्ने धन्दा सेठ जगर सेठहरूको हुइया अब यिनीहरूको नकाब उतार्नुपर्छ, मेकअप उतार्नुपर्छ भन्ने पक्षमा म स्पष्ट रूपमा उभिएको छु। र जहाँसम्म मैले तपाईँलाई भनिहालेँ, त्यतिखेर म कुनै हेर्नुहोस् ज्योतिषी पनि होइन, मेरो कालो जिब्रो पनि छैन, मेरो 32वटा दाँत छ छैन मैले गनेको छैन, मलाई रिठे झाँक्री बनाएर बनझाँक्रीले पठाएको पनि छैन। त्यसैले मैले अनुमानको भरमा भनेको हो। तर ढिलो चाँडो याद गर्नुहोला, डेडलाइन ठ्याक्कै यही दिन भनेर अहिले भविष्यवाणी नगरिहालौँ। अबको बढीमा 6 महिना घटीमा 2 महिनाभित्र पलजीले सफाइ पाउनुहुन्छ। अब पूर्वपक्षको कुरा चाहिँ के हुन्छ भने अब तनहुँ जिल्ला अदालत उप त्यो सुनवाई उप यता पोखरामा पुनरावेदनमा रिट परेको छ, त्यसको सम्भवतः अब बिहिबार सुनवाई हुन्छ। बिहिबार भने पनि आउन लाग्यो, सम्भवतः त्यहाँबाट उहाँलाई क्लिन चिट दिन्छ। भनाइको मतलब उहाँलाई अब त्यो फैसला नै होइन कि आदेश हुन्छ, उहाँलाई रिहाई गर्ने आदेश होला। त्यसपछि अब नवलपरासी जिल्ला अदालतको जो आदेश छ त्यो उप पुनरावेदन हुन्छ बुटोलमा, र बुटोलले पनि सोही अनुरूपको आदेश गरिसकेपछि उहाँ रिहाई हुनुहुन्छ, धरौटी वा साधारण तारिक। त्यसपछि दुनियाँको कुनै पनि तागत इन्द्रेका बाउ चन्द्रेले पलजी उन्मुक्त हुन र क्लिन चिट पाउन यदि अदालतले त्यो ढङ्गले फैसला गर्छ भने त्यसलाई रोक्न सक्नेवाला छैन। 2 देखि 6 महिनाभित्र मुद्दाको अन्तिम किनारा लाग्छ भन्ने मेरो विश्वास हो।
अब जस्तो यो चलखेल 15 करोडको चलखेल गर्नेहरूलाई केही कारवाही हुन्छ हुन्न?
यिनीहरूलाई कारवाही गर्नुपर्छ। तपाईँ खोज्नुहोस्, मैले तपाईँलाई क्लु दिएँ, हिन्ट्स दिएँ, मैले भनिरहेको छु 15 करोडको सेटिङ भएको छ। कसले गरे, को को छन् यो खेलमा, को को अधिकारकर्मी छन्, कहाँ कहाँ लहरो तान्दा पहरो गरिदिन्छ, यो खोज्ने जिम्मेवारी मेरो होइन, तपाईँको। नम्बर 1। बरु अफ इयरमा तपाईँलाई म केही जानकारी दिउँला, तपाईँ त्यहाँ गएर भन्नुहोस्। कतिपय कुरा यस्ता हुन्छन् कि मैले अहिले प्रमाण पेस गरेँ भने पनि यहाँ हलचल मेरै ज्यान असुरक्षित हुन्छ, त्यसैले मैले यो कुरा सबै क्यामेराको सामु भन्न सक्दिनँ। अर्को कुरो भनेको यो 15 करोडको धन्दा गर्ने को को हुन् तपाईँ बुझ्नुहोस् र कुन होटलमा यो सेटिङ भयो। 15 करोड एकै किस्ता होइन, 2 किस्ता गरेर हो। र तपाईँले यति अनुमान गर्नु, सहज ढङ्गले पनि तपाईँले बुझ्ने कुरा के हो भने यत्रो दर्जनौँ वकिलको फी भर्न, मिडिया सेटिङ गर्न अथवा यसलाई उछाल्नको निम्ति कति खर्च गर्नु पर्ला, स्पोन्सर कति गर्नु पर्ला, त्यसको रकम कसरी भर्ने होला, यो कुरो त तपाईँलाई थाहा छ। त्यसैले गर्दा मैले तपाईँलाई के भन्छु भने अब यो खेल चाँडै नाङ्गिँदैछ, यो सेटिङ हो र अब पलजीलाई बिहा हुनको लागि कुनै आइतबार कोर्नु पर्दैन, किनभने अब फेरि पनि उहाँले मैले बलात्कार गरेको छैन, करणी गरेको छैन भनिरहनु भएको छ। नाबालिका र उनको पिता र पलजीका साथीहरूले पनि इन्कारी बयान दिएर होइन भएकै छैन, टच भएकै छैन, बलात्कार त सोच्नै नसकिने कुरा हो भनेर अहिले सत्य बयान दिइरहनु भएको छ भने होइन त्यो बलात्कारै हो, पलजीले नै गरेको हो भनेर कसरी प्रमाणित गर्न सक्नुहुन्छ उहाँहरूले? यो हुँदै नभएको झुटो लान्छना लगाउनु हुँदैन, पुरानो बयानको आधारमा हुँदैन। पछिल्लो बयान जो दिनुभएको छ बकपत्रमा त्यो नै आधिकारिक र अन्तिम सत्य हो। अब यो ढङ्गले पलजी अब रिहा हुनुहुन्छ। सम्भवतः यो चुनावी चटारोले गर्दा हो, म नत्र तनहुँ जान्थेँ र यो कुरा खोजबिन गर्ने जिम्मेवारी तपाईँहरूको, सत्य तथ्य सूचना ल्याउनुहोस्, किनभने वाटरगेट काण्डमा रिचर्ड निक्सनले गरेको गडबडीको विषयमा पनि पत्रकारले जानकारी ल्याएको हुनाले व्हाइट हाउसबाट वा रित्तो हात फर्किनु परेको इतिहास छ। त्यति पावर हुन्छ पत्रकारको। जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् पत्रकार भन्छु म।
हस् त, यो महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। खबरदार, 15 करोडको सेटिङ गरेर पलको जिन्दगी बर्बाद बनाउनेहरूले चैनको निन्द्रा सुत्न पाउने छैनन्, उनीहरूको बाँकी जिन्दगी बर्बाद हुनेछ। धन्यवाद।